कारागार प्रशासनकै आग्रहमा म पत्रसहित निस्केको हुँ भनेर रवि लामिछानेले चाहिँ आयोगलाई चाहिँ आफ्नो कुरा राखिरहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका एवं पूर्व गृहमन्त्री रवि लामिछाने नखु कारागारमा भएको आग्रह र अनुरोधमा आफू बाहिर निस्केको दावी गरेका छन्। गठन भएको आयोगले बयान दिँदै लामिछानेले त्यो दिन भदौ 25 गते तपाईँ बाहिर ननिस्केर प्रदर्शनकारीहरूले कारागारमा आक्रमण र तोडफोड गर्ने अवस्था आउने भएपछि आफू निस्केर गएको भन्ने उनले बयान दिएका छन्। त्यो दिन म कारागारमै बसिरहेका थिए। प्रदर्शनकारीहरूले नाराबाजी र प्रदर्शन गर्दै हामी बसेकै कारागारभित्र आएपछि सुरक्षाकर्मीहरू र कारागारका प्रशासनले जेल जोगाउन नसक्ने अवस्था भएछ। लामिछानेको बयानलाई उद्धृत गर्दै एकजनाले भनेका छन्, बाहिरको प्रदर्शन बढ्दै गए र कारागारमाथि आक्रमण भए बन्दी कैदी नै जोगाउन नसक्ने अवस्था हुने भए पनि उहाँले नै मलाई गरिदिनु भयो भनेपछि म निस्केको हुँ। नक्खु कारागारको स्थल निरीक्षण गर्नुको साथै त्यहाँका कैदीहरूको नाइके तथा भाइ नाइकेहरूसँग सोधपुछ गरेका थिए। स्थल अध्ययन र अनुरोधपछि आयोगले 19 कार्तिकमा लामिछानेलाई बयान लिएको हो। करिब 6 घण्टा लामो बयान सुरुवातमा लामिछानेले जाँचबुझ आयोगको अध्यक्ष गैरीबहादुर कार्की र सदस्य विज्ञान राज शर्माको नाम लिएका थिए। मैले अर्का सदस्य विश्वेश्वर भण्डारीलाई नचिन्दो रहेछु, तपाईँहरू दुईजना आयोगमा हुनुहुन्छ भनेपछि तपाईँहरूकै विश्वासमा बयानमा आएको हुँ। लामिछानेले भने, मलाई अरूको विश्वास छैन, तर तपाईँहरूको नाम देखेपछि मलाई अन्याय हुने छैन भनेर बयान दिन आएको छु भनेर उनले भन्नुभएको थियो। त्यसपछि लामिछानेले त्यो दिन नखु कारागारमा भएको घटनाको बारेमा विस्तृत रूपमा बताउनु भएको र आफू कारागारमै रहेको अवस्थामा बाहिर प्रदर्शन खबर आइरहेको र अपडेट भइरहेको भन्दै उनले पनि संसद भवन र विभिन्न सरकारी निकायमाथि आक्रमण भएको खबर थाहा पाएको बताउनुभयो। उनले बयानमा गरेको दावी अनुसार राजसभाको समर्थन र प्रदर्शनकारीहरूले एउटा टोली रवि लामिछानेलाई कारागारबाट बाहिर निकाल्दै भन्दै नखु कारागारमा पुगेको थियो। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएको खाली पदमा रवि दाईलाई लैजानुपर्छ भन्दै भिडले नाराबाजी गर्न सुरु गरेको थियो। सुरुमा सानो भिडलाई सामना गरिरहेको सुरक्षाकर्मी र कारागार प्रशासनले पछि भिड बढेपछि भने चुनौती महसुस गरे। प्रदर्शनकारीहरूले रवि लामिछानेलाई बाहिर निकाल्नुपर्ने माग बढाउन थाले र त्यस बीचमा कारागार प्रशासनका कर्मचारीहरूले राजसभाका केही नेता र रवि लामिछानेकी पत्नी निकितालाई खबर गरेको बयानमा दावी छ। त्यसपछि सुरक्षाकर्मीहरूले कारागार प्रशासनका कर्मचारीहरू आएर त्यहाँ हामीलाई थेग्न नसक्ने भयो गरिदिनु भयो भने मलाई आग्रह गरे र लामिछानेले भनाइको उद्धृत गर्दै आयोगका सम्बद्ध स्रोतले भने, म कारागारको पत्र नभई एक डेक नचल्ने भनेपछि पत्र तयार पारेका हुन्, त्यसपछि बल्ल म निस्किएको हुँ। बयानको क्रममा सौहार्दपूर्ण कुराकानी भएको र त्यस क्रममा लामिछानेले आयोगले आफ्नो कार्यशैली चुस्त दुरुस्त पार्न पनि सुझाव दिए। लामिछानेले प्रश्न सोधे अनि आयोगका कर्मचारीले जवाफ टाइप गर्ने काम भइरहेको थियो। लामिछानेले तपाईँहरूले यसरी काम गर्दै गर्दा नै निकै ढिला हुन्छ, एआई टुल्स प्रयोग गरेर बोलेको कुरा लिपिबद्ध हुने गरी छिटो गर्नुहोस् भनेर सुझाव दिएका पनि थिए। लामिछानेले नै सहजीकरण गरेको मौखिक बयान लिपिबद्ध हुने काम गरे। उनले बोलेको कुरा लिपिबद्ध गरी लामिछानेले नै रुजु गरेको र उनको औँठा छाप र हस्ताक्षर अभिलेखीकृत गरिएको थियो। उनले गरेको बयान करिब 10 पेजको छ। कारागारको बाहिरी भाग र भित्री कैदी बस्ने ठाउँमा तह तहको सुरक्षा घेरा भएको भन्दै लामिछाने कारागार प्रशासनले आफूलाई रिहा गर्ने क्रममा गरेको काम कारबाही र क्रियाकलापबारे आफू जानकार नभएको बयान दिएको स्रोतले बतायो। भिड बढ्न थालेपछि उनले रवि लामिछानेलाई नै संयमित बन्नको लागि आग्रह गरिदिन र आग्रह गरेको र उनले पटक पटक तोडफोड नगर्न आग्रह गरेको दावी गरेको छ बयानमा। जाँचबुझ आयोगले नखुमाका जेलर सत्य राज जोशीसँग पनि बयान लिएको थियो। रवि लामिछानेलाई थुनाबाट निस्किँदा जारी भएको पत्र आफूले तयार नपारेको बताएका उनले पछि भने कारागारमा आएको भिडले अहिले नै मार्छु र काट्छु दबाब दिएपछि बाध्य भएर पत्रमा हस्ताक्षर गरेको बताएका थिए। उनले पत्रमा भएको बेहोरा समेत आफूले हेर्न नपाएको दावी गरेका छन्। जाँचबुझ आयोगले लिखित र जवाफ समेत लेखेका जोशीले घटनाको दिन परिस्थिति र नियन्त्रण नरहेको भन्दै भिड बढ्दै गए र थेग्न नसक्ने अवस्थामा भएपछि कैदीबन्दी नै मारिने अवस्थामा आइपुग्दा उनलाई थुनामुक्त गर्नु परेको बताइएको छ।
उनले सञ्चारकर्मीलाई लगाउने जस्तो पहेँलो रङको टल्किने ज्याकेट लगाएकाहरूलाई चर्को दबाब दिएपछि आफूले पत्रमा हस्ताक्षर गरेको स्वीकारेका छन्। त्यसपछि परिस्थिति चित्रित गर्दै रवि लामिछानेले आफू केही बेर रास्वपाका नेताहरूसँग कारागारमा नै बसेको र त्यत्तिकै सामान्य गाडीमा बसेर घर जाँदा प्रदर्शनकारीहरूले ढुङ्गामुढा गर्न सक्ने जोखिम भएकोले रुफटप छतपट्टिको भाग खोलेर गाडीभित्र बसेको मान्छेको टाउको बाहिर निकाल्न मिल्ने सुविधा भएको गाडी मगाएर आफू घर जानुपरेको बयान दिएका छन्।